पैसाको अभावले गर्दा मेरो मम्मी मर्नु भयो। यदि हामीसँग पैसा भएको भए मेरो मम्मी बाँच्नुहुन्थ्यो होला है बाबा। मम्मी उठ्नु न।
मलाई त मुटुको रोग रहेछ, नेपालमा उपचार नभएर अमेरिका गएको, अनि मेरो मुटु फालेर अर्कै मान्छेको मुटु हालेको।
बिरोडी मरे म। गरिबको पढाइको फी। ओइ रासु, ट्युसन जाने ढिला भइसक्यो, ट्युसन नजाने? जान त हुन्थ्यो नि एमिना, तर के गर्नु, मैले ट्युसनको फिसै तिरेको छैन। सर म्यामहरूले खालि किचकिच गरेको गरे गर्छ, पैसा तिर तिर भनेर।
तेरो बाबुआमालाई भन्न त।
बाबुआमालाई कति भन्नु, बाबुआमा खालि पैसा छैन पैसा छैन भन्छ।
आज हिँड्न केही गर्दैन के त्यो सरले?
जानु र भनेको, मलाई कस्तो लाज लागिरहेछ पैसा नतिरेर।
केही हुँदैन के, हिँड्न जान।
ल ल, त यहाँ बस्दै गर, म कपी किताबहरू लिएर आउँछु नि त।
ल ल, छिटो आइज है, ढिला भइसक्यो।
ल ल, खै त।
ल ल।
मम्मी, मेरो ट्युसनको फिस त 900 रुपियाँ भइसकेछ।
आमामामा, 900 भइसक्यो। लौ न, कसरी तिर्ने होला यत्रो पैसा? ए भगवान, म त पागल हुन आँटिसकेँ।
मम्मी, यदि मैले ट्युसनको फिस तिरिनँ भने म त ट्युसन पढ्न पाउँदिनँ अरे। अनि त्यत्रो साथीभाइहरूको अगाडि मलाई मुर्गा बनाएर राख्छ, अनि मेरो बेइज्जत गरिदिन्छ सर म्यामहरूले, खालि टर्चर दिएको दिएकै गर्छ पैसा दिएन भनेर।
त टेन्सन नले छोरी, म तेरो बाउलाई भन्छु, हिँड। हेर हेर, अहिलेसम्म कुकुरको मुख ढोकेर सुतेर बसिरहेको थियो मान्छे। कस्तो मान्छेको फेला परेछु नि म त, थुक्क मेरो भाग्य। बुढा, ए बुढा, उठ्नुहोस् न।
के भयो? किन कराकी? एकछिन पनि सुन्न दिँदैन भनेको।
जहिले कुकुरको मुख मात्रै ढोकेर हुन्छ? यसरी चल्छ जिन्दगी सधैँभरि? छोरीको स्कुलको ट्युसन फी तिरेको छैन। जानु सरक्कसँग ट्युसन फी तिरेर आउनु।
म कहाँबाट ल्याएर दिउँ म यसको पैसा? खोइ जागिर, खोइ काम।
तपाईँलाई घरमै बसी बसी कसले दिन्छ काम? गएर खोज्नु न काम पाउनलाई त। जबसम्म छोरीको ट्युसन फी तिरिँदैन नि तबसम्म पढ्न नपठाउनु भनेको छ मास्टरले।
अहिले मसँग पैसा छैन, कसरी हुन्छ आफै म्यानेज गर। खालि मलाई पैसा पैसा भनेर मेरो दिमाग नखा।
छोराछोरीले खान लाउन पढाउन सक्दैन थियौ भने किन जन्माएको छोराछोरी? नाक्कै बसेमा हुन्थ्यो नि।
चुप, धेरै नबोल त।
मम्मी बाबा, तपाईँहरू झगडा नगर्नुहोस्, बरु भन्दा म पढ्दिनँ।
त्यस्तो नभन छोरी, म बरु तँलाई अरूको जुठो भाँडा माझेर भए पनि पढाउँछु।
मम्मी, यो संसारमा सबैभन्दा ठुलो पैसा रहेछ है। यदि हामीसँग पैसा भएको भए म राम्रोसँग पढ्न पाउँथे, खान पाउँथे, राम्रो राम्रो लुगा लाउन पाउँथे है। धनीको पढाइको फी। मेरो मामु,
मेरो छोरी,
ये!
मेरो छोरी होस्टेलबाट आई।
अनि मम्मी सुन्नुहोस् न, मेरो स्कुलको होस्टेलबाट के 6 लाख रुपियाँ बिल आएको रहेछ नि।
जम्मा 6 लाख तिम्रो ड्याडीले तिर्दिहाल्नुहुन्छ नि, टेन्सन नलिउ हस्, म तिम्रो ड्याडीलाई भनिदिन्छु अहिले।
हस्,
ऊ तिम्रो ड्याडी।
ओहो, मेरो मुटुको टुक्रा आएछ। के छ?
ठिक छ।
अनि सुन्नुहोस् न हजुर, हाम्रो छोरीको होस्टेलबाट 6 लाखको बिल आएछ, तिर्दिहाल्नुहोस् है।
ए, छोरीको होस्टेलबाट 6 लाखको पो बिल आएछ। तिमी चिन्ता नगर न, म तिरिहाल्छु नि। रामु काका, ए रामु काका।
हजुर मालिक।
म्यानेजरलाई भनेर छोरीको 6 लाख रुपियाँ फिस त्यो होस्टेलको खातामा डिपोजिट गर्न लगाइदिनु होस्।
हस् हजुर।
ए ल ल ल। छोरी, अबदेखि तिमी राम्रोसँग पढ ल। यो संसारमा सबभन्दा ठुलो कुरा पढाइ हो। पढाइभन्दा अरू केही ठुलो छैन। जो पढ्छ त्यो ज्ञानी बन्छ, मान्ने गुन्ने हुन्छ, बुझ्यौ?
बुझे बाबा, तपाईँ मेरो टेन्सन नलिनु न, म राम्रोसँगले पढिहाल्छु नि। तर सुन्नुहोस् न बाबा, अबदेखि म होस्टेलमा गएर पढ्दिनँ।
किन छोरी त्यसो नभन त? होस्टेलमा धेरै राम्रो पढाइ हुन्छ, त्यही भएर तिमी त्यहीँ बसेर पढ्नुपर्छ।
नाइ, म होस्टेलमा गएर पढ्दिनँ। यदि तपाईँले फेरि मलाई होस्टेलमा गएर राखिदिनु भयो भने म तपाईँसँग बोल्दिनँ, रिसाउँछु।
छोडिदिनुहोस् न तपाईँ पनि, छोरी भर्खर टाढाबाट आएको छ, चित्त दुखाइदिइहाल्नु पर्छ है। म पनि मेरो छोरीलाई होस्टेल पठाउन सक्दिनँ है। ऊ होस्टेलमा आउँदा कस्तो टेन्सन लाग्छ, खाना खायो कि खाएन, के गर्दै होला। बरु यतै राखेर पढाउँ न।
हुन्छ, म आजै भनेर 3-4वटा सरलाई यहीँ बसेर मेरो छोरीलाई पढ्ने व्यवस्था मिलाइदिन्छु। ल ल, अहिले म अफिस गएको, गएन भने घरौटोको घाटा लाग्छ।
ए
ल ल छोरी, अहिले म गएको। ल ल
ल ल
बाई।
ल, बाई।
ए, अबदेखि त म होस्टेल जानु पर्दैन। मम्मी सुन्नुहोस् न, कस्तो भोक लागिरहेछ।
भोक लागिरहेछ? के खान्छौ?
म त अब burger, pizza, chowmein, momo, chicken सबै खान्छु नि। पहिले पहिले होस्टेलमा हुँदाखेरि मिठो खाना नै मिल्दैन थियो, कस्तो नमिठो मिल्थ्यो। अनि मलाई कस्तो डायरिया भएको नि पेट दुखेर।
हो र? अब यहाँ मिठो मिठो खानुपर्छ हस्।
जाम जाम।
जाउँ।
गरिबको पिकनिक तर के भयो?
ओइ रसु, हामी सबैजना केटी साथी मिलेर पिकनिक जाने सल्लाह भइरहेको छ, त पनि जाने हो?
पिकनिकमा म पनि जाने हो नि। कति पैसा उठाउने हो नि?
धेरै होइन, जम्मा 100 रुपियाँ मात्र हो।
हो र? त्यसो भए म तँलाई 100 रुपियाँ पैसा भोलि दिन्छु नि त। ल ल ल, अहिले चाहिँ घर जाउँ ल, रात पर्न आँटिसक्यो।
हुन्छ हुन्छ, जाम
जाउँ।
जाम जाम।
मम्मी सुन्नुहोस् न, म र मेरो साथीको पिकनिक जाने कुरा भएको थियो। म पिकनिक खान जान्छु नि त साथीहरूसँग।
हुँदैन हुँदैन, पिकनिक नजा त। त पिकनिक खान गइस् भने घरको सारा काम कसले गर्छ? गाई बस्तु बाख्रा पाठा त भोकै हुन्छ त छोरी, नजा।
मम्मी तर मैले सबै साथीहरूलाई भनिसकेँ, बरुभन्दा म गाई बस्तुहरूलाई पानी घाँस दिएर जान्छु नि त।
हुँदैन हुँदैन छोरी, मैले भनेको मान। अब घरको सिङ्गर लगाएर बाख्रालाई खोले बना, दुई दुईटा बाख्रा ब्याउनी छ। त पिकनिक गएको बेला बाख्रा ब्यायो भने कसले हेरचाह गर्छ, कसले स्याहार सुसार गर्छ? म पनि काममा जानुपर्छ, त्यही भएर पिकनिक सिकनिक नजा। यदि बाख्राले पाठाले कुल्चेर मारिदियो भने, जुधेर मारिदियो भने के हुन्छ भन त? त्यही भएर नजा है।
नै, मेरो सबै साथीहरू पिकनिकमा जान्छ अनि म मात्रै नजानु हो? मेरो चाहिँ इच्छा आकाङ्क्षा होइन, मेरो चाहिँ रहर हुँदैन।
अनि घरको काम कसले गर्छ? बाख्रा ब्यायो भने के हुन्छ भन त, आफै सोच्नु पर्ने होइन तैँले?
मलाई खुरुक्क 100 रुपियाँ दिनु, म पिकनिकमा जान्छु, अरू कुरा म केही पनि जान्दिनँ।
मसँग 100 रुपियाँ पनि छैन, घरको काम पनि गर्नुपर्छ, त्यही भएर नजा, मैले भनेको मान। छिटो अब घरको सिङ्गर लगाएर त्यहाँ बाख्रालाई खोले बनाएको हुनुपर्छ नि फेरि।
खालि यस्तै गर्नुहुन्छ क्या मेरो मम्मी बाबा।
ए रसु पो आइछे। रसु खै तेरो पैसा लिए त चामल किन जानु पर्यो? सबै साथीभाइहरूले पैसा दिइसके, मैले त 2 किलो कुखुराको मासु पनि किनिसके।
हेमिना, म पिकनिकमा नजाने भए।
किन रसु, झन् त जान्छस् भनेर सबै साथीहरूसँग पैसा उठाइसके, अहिले आएर धोका दिन्छस् तैँले हामीलाई।
के गर्नु हेमिना, घरमा दुई दुईवटा बाख्रा ब्याउने छ, अनि मम्मीले मलाई पैसा पनि दिनु भएन। तिमीहरू मजा गरेर आओ, म जाँदिनँ।
ल रसु, म तँलाई पैसा हालिदिन्छु नि, हिँड्न जाम प्लिज।
नाइ, मलाई मम्मीले कराउनुहुन्छ, म जाँदिनँ। तिमीहरू मजा गरेर आओ न, म अहिले गएको है। धनीको पिकनिकको तयारी।
रसु, हाम्रो स्कुलबाट टुर पिकनिक लाने रे नि, तँ पनि जाने हो?
टुर पिकनिक लाने रे? म जाने हो नि। कति पैसा हो नि तर?
धेरै होइन, जम्मा 5000 रुपियाँ मात्र।
जम्मा 5000? ल ल, त अहिले जा, म मेरो मम्मीलाई भन्छु नि त।
ए ल ल, बाई बाई।
बाई मम्मी।
छोरी
सुन्नुहोस् न मम्मी, हाम्रो स्कुलबाट के टुर लाने कुरा भइरहेको थियो नि, जाउँ।
तिमी टुर जाने? अनि जाऊ न त, पैसा चाहिँ कति?
5-5 हजार उठाउने रे नि।
ए जम्मा 5000 को कुरा? जाऊ जाऊ छोरी, मोज मस्ती गरेर आऊ, जिन्दगीमा मरिलानु के छ र, रमाइलो गरेर आओस्।
हस् मम्मी, यस, अब म टुर पिकनिकमा गएर मजा गर्ने हो साथीहरूसँग। यस यस। मम्मी सुन्नुहोस् न, अहिले चाहिँ म साथीहरूसँग फिल्महरू जान्छु ल, फिल्म हेर्न।
एकछिन रुख त, पैसा चाहिएन नि?
चाहिन्छ चाहिन्छ, दिनु न।
अब आफूसँग क्यास हुँदैन। ल जति चाहिन्छ झिको चलाउ ल,
हो ए
त्यतिले पुग्दैन र यो पनि राख,
हो, ल ल
रमाइलो गर होस्।
ल ल मम्मी, अहिले म गएको ल, फिल्म छुट्छ अहिले।
ए हस् जाऊ छिट्टो।
रसु खै तेरो पैसा ले त।
ए पैसा चाहियो? क्युआर गर्छस् कि एटिएम लिन्छस्?
क्युआर गर्नलाई त मसँग मोबाइलै छैन नि, घरमा छ, मम्मीले मोबाइल चलाउनै दिँदैन, पढ्दिन भनेर।
ए हो र, त्यसो भए ला एटिएम, पर एटिएम छ, त्यहाँ गएर 5000 रुपियाँ लि है।
ल ल
अनि सुन त, एक्स्ट्रा पैसा 10,000 लि, पार्टी गर्नुपर्छ नि त।
ल ल,
अनि सुन त, एटिएमको पासपोर्ट चाहिँ नि 9944।
ए ल ल ल ल बाई, म तयारी गर्दै गर्छु कि।
ल ल अहिले जा, ढिला हुन्छ।
ल बाई बाई।
ल बाई बाई। गरिब बिरामी हुँदा पैसा नहुँदा पढ्ने समय नपाउँदा के भयो? मम्मी सुन्नुहोस् न, आज स्कुलमा नि रिजल्ट आउँछ अरे, म गएको र स्कुल।
ए हो, ल ल जा जा, कतै अलमल नगरिकन आइज नि, फेरि गाई बस्तुलाई चौरमा चराउन लानु छ।
ल ल म गएको।
छिटो आइज है, ल छिट्टो है।
A few minutes later.
ओए ओए के भयो रिजल्ट, किन निराश?
म फेल भएँ।
फेल भइस रे? कसरी भइस फेल?
पढेको भए पो पास हुनु त नि, खालि पढ्ने समयमा काम काम भन्नुहुन्छ, अनि म कसरी पास हुन्छु हँ? भन्नु त तपाईँ आफै। गाई बस्तुहरूलाई घाँस काट्न जा, मेला पात जा, फेरि घर आइजे, लुगा धु, भाँडा माझ, खाना पका, अनि खोइ मलाई पढ्ने समय? तपाईँ आफै भन्नु त। मेरो साथीहरू केही काम नगरिकन पढाइतिर ध्यान दिन्छन्, अनि पो उनीहरू पास हुन्छन् त। म चाहिँ दुनियाँभरिको काम भ्याउनु पर्छ, अनि म कसरी पास हुन्छु? तपाईँ आफै भन्नु त।
त टेन्सन नलि छोरी, अब घरको सारा काम म गर्छु, त राम्रोसँगले पढ। सब मैले गर्दा भएको, मलाई माफ गरिदे। ल ल जा। अयो अयो
मम्मी मम्मी तपाईँलाई के भयो?
अयो
मम्मी, बाबा, ए बाबा छिटो यहाँ आउनु न, मम्मीलाई के भयो? मम्मी, मम्मी,
अयो
छोरी मनिता, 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 तिमीलाई के भयो? मनिता, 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 तिमीलाई के भयो?
बाबा, मम्मी,
मनिता,
मम्मी,
टाउको दुख्यो, गाह्रो भयो मलाई।
हिँड हिँड, हस्पिटल जाऊँ, हिँड।
मम्मी।
मनिता, मनिता, तिमी टेन्सन, मनिता उठ, मनिता, मनिता, तिमीलाई के हुँदैन नि, उठ मनिता, उठ, उठ मनिता, उठ।
गरिब ऋण माग्न जाँदा।
भाइ,
ओहो दाइ पो आउनुभएछ त।
भाइ सुन्न, गाउँमा धेरै मान्छेलाई ऋण मागे, कसैले पनि मलाई ऋण पत्याएन। घरमा तेरी भाउजू बिरामी छे, उपचार गर्नुपर्ने, उपचार गर्नलाई धेरै पैसा लाग्छ रे। त्यसैले भाइ मलाई 1-2 लाख रुपियाँ सापटी दिएन।
अब दिनु त हुन्थ्यो दाइ, मसँगै छैन पैसा।
भाइ त्यसो नभन्न, समयमा उपचार गरेन भने तेरी भाउजू मर्छे। प्लिज भाइ दिएन।
बरु यसो अरू कसैसँग ऋण खोज्नु न, मसँग नि छैन अब पैसा।
अब तँसँग छैन भने के भन्नु र भाइ? ल ल भाइ, अहिले म गएको।
ल दाइ। यस्ता बेरोजगारीलाई कसले पैसा दिन्छ? न त जागिर छ, न त घर जग्गा नै छ। ऋण दियो भने कसरी तिर्छ? तिर्न नसक्नेलाई किन ऋण दिनु?
मम्मी, बाबा, मम्मीलाई हस्पिटल लगौँ न।
तेरो मम्मीले हस्पिटल लाने अहिले मसँग पैसा छैन छोरी। गाउँमा ऋण मागेको, कसैले मलाई ऋण पत्याएनन्, कसैले दिएन मलाई ऋण। अब म यसलाई कसरी हस्पिटल लगौँ?
मम्मी,
मनिता, मनिता,
मम्मी, मम्मी, बाबा, मम्मीलाई के भयो? बोल्नु नै हुँदैन त। मम्मी, बाबा, मम्मीलाई के भयो भन्नु न छिटो। बाबा,
तेरो मम्मी मर्यो छोरी। तेरो मम्मीले तँलाई छोडेर गयो।
के अरे? मेरो मम्मी मर्नु भयो रे? मम्मी, मम्मी, उठ्नु न मम्मी, मलाई छोडेर नजानु न। मम्मी, पैसाको अभावले गर्दा मेरो मम्मी मर्नु भयो। यदि हामीसँग पैसा भएको भए मेरो मम्मी बाँच्नुहुन्थ्यो होला है बाबा। मम्मी, उठ्नु न। धनी बिरामी हुँदा र पढ्ने समय हुँदा। मम्मी, मम्मी, म नि स्कुलमा फर्स्ट भएँ नि, यी ट्रफी र मेडल।
वाउ, मेरो छोरी फर्स्ट भएको।
अनि 24 घन्टामा 16 घन्टा त तपाईँ मलाई पढाउनु नै हुन्छ, अनि म फर्स्ट हुँदिनँ त?
स्याबास छोरी, संसारमा सबैभन्दा ठुलो सम्पत्ति भनेकै पढाइ हो। त्यही भएर पढ्नुपर्छ। पढाइ छ त इज्जत छ, सम्मान छ, दाम छ, काम छ। पढाइ छैन त इज्जत पनि छैन, सम्मान पनि छैन, दाम पनि छैन, काम पनि छैन। त्यही भएर पढ्नुपर्छ। अनि हेमिनाको रिजल्ट के भयो नि?
आन्टी, म त पास थर्ड भए, थर्ड। अब म मम्मीलाई भने रसुकै स्कुलमा पढ्नु पर्ला आन्टी।
स्कुल चेन्ज गरेर पढाइ सप्रिन्छ भन्ने हुँदैन क्या नानी, मेहनत गर्नुपर्छ। जो मेहनत गर्छ त्यो अगाडि बढ्छ, जो मेहनत गर्दैन त्यो सधैँ पछाडि पर्छ। त्यही भएर अर्कोचोटिबाट मेहनत गर है।
ए, भइहाल्छ नि आन्टी।
छोरी, आज तिमी फर्स्ट भएको छौ। आज यस खुसियालीमा हामी नयाँ नयाँ ठाउँ घुम्न जानुपर्छ। जाऊ जाऊ, रेडी भएर आऊ।
हो, ल ल मम्मी, म रेडी भएर आइहाल्छु, तपाईँ यहाँनिर बस्दै गर्नु ल।
अँ ल ल
अनि हेर्न पनि जान्छु होला नि त।
ल, जाऊ जाऊ, तिमी पनि रेडी भएर आऊ न।
ए हस्, भइहाल्छ नि।
आइज है, घुम्न जानुपर्छ, हामी पार्टी गर्नुपर्छ। जाउँ जाउँ।
ल जाऊ जाऊ ल।
A few moments later.
मामु, तपाईँलाई के भयो?
हल्का पेट र छाती दुखिरहेछ छोरी।
हो र? त्यसो भए हस्पिटल जाऊँ न त, तपाईँलाई धेरै गाह्रो भयो जस्तो छ। मम्मी, बाबा, बाबा, छिटो आउनु न यहाँ।
के भयो छोरी?
बाबा, हेर्नुहोस् न मम्मीलाई के भयो, छाती र पेट दुखिरहेछ अरे। मम्मी,
मनिता, तिमीलाई सन्चो छैन हो?
होइन, म सन्चै छु, हल्का पेट र छाती मात्रै दुखिरहेछ।
त्यसो भनेर कहाँ हुन्छ, हिँड हस्पिटल जाऊँ।
जानु पर्दैन हस्पिटल, मलाई केही हुँदैन, तपाईँ टेन्सन नलिनु।
रामु काका, ए रामु काका, यहाँ मालिक साहबले गाह्रो भइसक्यो, छिटो गाडी लिएर आइहाल्नुहोस् त।
मम्मी,
छोरी, छोरी, तिमी टेन्सन नलिऊ, तिम्रो मामुलाई केही हुँदैन। मनिता, हिँड हस्पिटल, गाडी आइसक्यो होला। छोरी
हस्पिटल जानु पर्दैन, मलाई केही भएकै छैन।
मनिता, त्यसो भनेर कहाँ हुन्छ, तिम्रो गाह्रो भइसक्यो। छोरी, तिमी टेन्सन नलिकन पढाओस्, हिँड हिँड छिटो जाउँ।
मम्मी। धनीले ऋण माग्दा।
दाइ भन्नु त किन बोलाउनु भएको?
भाइ सुन न, तेरो भाउजूलाई मुटु र किडनीको रोग छ रे। यो उपचार नेपालमा सम्भव छैन रे, बाहिर लानुपर्छ रे। उपचार गर्न धेरै पैसा लाग्छ ले डाक्टरले भनेको। त्यसैले भाइ अरूले किन ऋण माग्नु, बरु तँसँग 1-2 करोड पैसा छ भने मलाई सापटी दिएन, मेरो पैसा आउनु बित्तिकै म तँलाई रिटर्न गरिहाल्छु।
जाब यति कुराको लागि मलाई यहाँ बोलाएको, फोनमै भनेको भए भइहाल्थ्यो नि। ल ल म पैसा दिन्छु, सकेसम्म छिटो भाउजूलाई हस्पिटल लानेको व्यवस्था गर्नु।
ल ल भाइ, बरु मलाई छिटो पैसा दिइहाल, अहिले म गएको। ल ल भाइ।
ल ल पैसा त दिन्छु भनिहाले, त्यत्रो घर जग्गा जमिन छ, बिजनेस व्यापार छ, पैसा त दिइहाल्ला नि। म पनि जानु पर्यो।
ममु, तपाईँ अहिले सन्चै हुनुहुन्छ नि?
छोरी, म अहिले सन्चै छु। तिम्रो बाबाले मलाई समयमा हस्पिटल नलगेको भए म त मर्नै रहेछु। मलाई त मुटुको रोग रहेछ, नेपालमा उपचार नभएर अमेरिका गएको, अनि मेरो मुटु फालेर अर्कै मान्छेको मुटु हालेको
हो र ममु?
हो नि। पैसा त कति धेरै खर्च भयो, पैसा नभएको भए त झन् म त उतिखेरै मर्ने रहेछु छोरी। कति धेरै खर्च पो भयो त आमामामा
जे भए पनि मेरो ममु बाँच्नुभयो, त्यसमै मलाई खुसी लागिरहेछ।
है।
अब एकैछिन च्यालेन्ज गेम खेलौँ है। गाइजहरू, आज चाहिँ हामी सुटिङ घरमा छौँ। ओइ, तिमीलाई जे जे बोल्न मन छ बोलाऊ।
म बोल्छु गाइजहरू, तपाईँहरूले हाम्रो भिडियो हेरेर थाहा पाइहाल्नु भयो होला धनी र गरिबमा के के फरक छ भनेर। यो चाहिँ हामीले एउटा मनोरञ्जनको लागि मात्र बनाएको भिडियो हो, सिरियसली नलिनु है। अनि गाइजहरू, धनीहरू कति धेरै पैसा हुन्छ तिनीहरूसँग, तिनीहरूलाई सबैले ऋण पनि पत्याउँछ, उनीहरू त जतिसुकै महँगो पनि उपचार गर्न सक्छ। तर गरिबहरूलाई कसैले ऋण पनि पत्याउँदैन, उनीहरूसँग पैसा पनि हुँदैन, पैसाको अभावमा अकालमै मर्छन् तिनीहरू। कति गाह्रो हुन्छ है गरिबहरूलाई।
ए ममता दिदी, अब मलाई पनि बोल्न दिनु न हौ, कति तपाईँ मात्रै बोलेको।
ल ल बोल बोल, रसुको कुरा सुनिदिनु गाइज।
ल सुनिदिनुहोस् है त। गाइजहरू, धनी मान्छेहरू सुखमय जिन्दगी जिउँछन्, तर गरिब मान्छेहरू अभावमा भएको दुःखमय जिन्दगी जिउँछन्। के गर्नु गाइजहरू, धनी र गरिबमा यही त फरक छ नि, अरू के नै फरक हुनु र। यो चाहिँ हाम्रो एउटा अभिनय मात्र हो क्या, तपाईँहरू सिरियसली रूपमा चाहिँ नलिनुहोस् नि, फेरि मैले भनिसकेको छु।
ओइ, तिमीहरूभन्दा बाठा छन् के गाइजहरू, कति सम्झाएको। अब च्यालेन्ज गरौँ न, मलाई खान मन लागिसक्यो।
ए हो त है। गाइजहरू, अब चाहिँ हामी चाउमिन च्यालेन्ज गर्न आँटिरहेको छौँ। जसले जित्छ त्यसलाई चाहिँ 1000 रुपियाँ पैसा।
आज एक्स्ट्रा भिडियो हालिदिएको छु है गाइज तपाईँहरूको लागि।
यो पैसा त मैले लिएर जाने हो।
नग्लिस मलाई
लु अब स्टार्ट गरौँ न त। ल गाइज, अब हामी चाहिँ स्टार्ट गर्छौँ ल।
ल ल ल, 3 2 1 गो।
3 2 1। पिरो अड्क्यो,
मिठो पिरो।
अमिलो अमिलो पनि।
लास्टै पिरो छ। उयो हेमिनाले जिती। हेमिना त हार ल, म जित्छु। तिमीहरूलाई पिरो भएको छैन?
भयो, मौकाको फाइदा।
ल्याम्म ल्याम्म।
पानी खानु।
यता राख।
गाइस, पिरोले मरे म।
पानी अड्क्यो।
गाइस,
रसो झ्याली नखेल, मैले देखिरहेको छु, अरू हेमिनाले नदेखे नि।
आइसक्यो मैले यति खुर्सानी खाएर।
गाइसहरू लास्टै पिरो रहेछ। मैले दिएँ। मैले दिएँ।
थालमा आएर।
Winner, winner,
मेरो।
winner.
Guys, मैले जितिसकेको छु।
खोर्सानी कसले खान्छ?
उसले आफूले फालेर हजारिका।
ठुक्क म हारेँ।